नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा ग्राउन्डमा जब देशको राष्ट्रिय गान बज्यो र पारस दाई हाई हाईको नारा सुरु भयो, तब पारसले आफूलाई सम्हाल्नै सकेन र दाँत टोक्दै आफूलाई सम्हाल्ने प्रयास गरे। उनी आफूलाई सम्हाल्नै सकिरहेका थिएनन्। आफ्ना विगतदेखि वर्तमानसम्मका कुराहरू पक्कै पनि स्मरण गरेरै होला उनी आफ्नो अमूल्य मुस्कान बिगार्दै भावुक हुन पुगे। कुनै बेला आफू खेलाडी र कप्तान हुँदा देशका लागि खेल्दै गर्दा सायद यति भावुक भएका थिएनन्, जुन नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा देखियो। पारस खड्का खेलाडीदेखि कप्तानसम्म भए। उनी क्यानसँगको टकरावसँगै लडाइँ गर्दै क्रिकेटलाई यो स्थानसम्म पुर्याउन सफल भए। समयसँगै हाल उनी क्यानको नेतृत्वमा छन्। जब पारसले खेल जीवनबाट सन्यास लिए त्यति बेला नै भनेका थिए, देशका लागि 10 वर्ष ग्राउन्डमा लडेँ, अब मेरो लडाइँ भनेको क्यानभित्र म्यानेजमेन्टका लागि हुनेछ। मेरो प्राथमिकता भनेको घरेलु क्रिकेटलाई बलियो बनाउनेमा हुनेछ। त्यो कुरा अहिले देखिँदै पनि आइरहेको छ। सचिवमा निर्वाचित भएको दिन नै आइपिएल गराउने भनेका थिए, तर यो कुरालाई धेरैले हाँसोको मजाक बनाएका थिए। हुन पनि क्यानले नेपाल टी20 लिग गराउन नसकेको र आपराधिक घटना समेत भएको हुँदा क्यानको कमजोरी र क्षमता नाङ्गिएको थियो। यसैबाट विरक्त भएर धेरै समर्थकहरूले क्यानले गराउन नसक्ने र निजी क्षेत्रको लागि इपिएल नै फेरि पनि गर्नुपर्ने माग गरेका थिए। तर क्यानमा पारस छिरेपछि क्यान यति धेरै बलियो भयो कि सबै विरोधीहरू पछारिए। क्यानलाई बदनाम गराउन खोज्नेहरू शिथिल भए। अहिले क्यानले पारसको नेतृत्वमा इपिएल भन्दा कयौँ गुणा ब्रान्डेड एनपिएल गराउन सफल भयो। आजकल हरेक सामाजिक सञ्जालका भित्ताहरू र गाउँ सहरमा एनपिएल बाहेक अरूको चर्चा नै छैन। र अब कुरा गरौँ नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा भएका घटना, गतिविधि र कमजोरीहरूको। नेपाल प्रिमियर लिगको तयारी जति भव्य भएको थियो, तर उद्घाटन खेल व्यवस्थापनमा त्यति राम्रो देखिएन। यसले क्रिकेट मैदान बाहिर तनावको स्थिति पैदा गर्यो। क्यानले आफ्नो टिकेटिङ पार्टनर खल्ती एपबाट 3 दिन पहिले नै टिकट बेच्न थालेको थियो। टिकट खुलेको अर्को दिन बिहानसम्म सर्वसाधारणको लागि 10,000 र भिआइपीको तर्फबाट 2,000 गरी सबै टिकट बिकिसकेका थिए। दिउँसो 12 बजे विराटनगर किङ्स र जनकपुर बोल्ड बीचको उद्घाटन खेल हेर्न बिहान 8 बजेदेखि नै दर्शक मैदानमा पस्न थालिसकेका थिए। मैदानभित्र र बाहिर उस्तै सङ्ख्यामा दर्शक देखिन्थे। त्यसअघि बिना टिकट कतिपय दर्शकहरू टियु हाताबाटै मैदानभित्र छिरेका थिए। टिकट हातमा बोकेर गेटमा अड्किएका दर्शकहरू आक्रोशित बने। टिकट किनेर पनि खेल हेर्न नपाएपछि उनीहरू गेटमा नाराबाजी गर्न थाले। पछि गेटमा धकेला धकेल समेत हुन थाल्यो। क्यानका सचिव पारस खड्का आफै गेटमा आएर आक्रोशित भिडलाई सम्झाइरहेका थिए, तर दर्शकले पारसलाई नै प्रश्न गरे, टिकट किनेर पनि हामीले खेल हेर्न नपाउने हो भने टिकट किन बेचेको भन्दै आक्रोशित भएका थिए। उनीहरूलाई पछि सार्न प्रहरी अघि सर्यो। त्यस क्रममै फलामको गेट ढल्यो। त्यसमा च्यापिएर 2 प्रहरीसहित आधा दर्जनभन्दा बढी दर्शक घाइते भए। खेलकुदका प्रतियोगितामा आयोजकको ध्यान टिकट बेच्नमै बढी केन्द्रित हुने गरेको आरोप यो कुराले प्रष्ट पारेको छ। जानकारका अनुसार दर्जनौं विदेशी खेलाडीहरूको सहभागिता रहेको विदेशी टिभीबाट प्रसारित र 100 करोड आसपासको आर्थिक कारोबार हुने प्रतियोगिताको आयोजक क्यानले अघिल्ला म्याचहरूमा देखिएको दृश्य र लफडाहरूबाट सिक्नुपर्ने थियो। टियु क्रिकेट मैदानमा त हरेक जसो म्याचहरूमा दर्शकहरूको खचाखच हुने गरेकै छ। मैदानमा नअटेपछि रुखमा चढेर समेत दर्शकहरूले म्याच हेर्ने गरेका छन्। त्यसैले व्यापक चर्चा भएको एनपिएलका खेलहरूमा विशेष व्यवस्थापनसहित क्यान चनाखो हुनुपर्थ्यो र आगामी दिनहरूमा पनि यस्तो कमजोरी हुन नदिन चनाखो हुनुपर्छ। उद्घाटन खेलमा केही कमजोरी देखिए पनि त्यसपछिका खेलहरू भने एकदमै राम्रोसँग चलिरहेका छन्। त्यो उद्घाटन खेलको टिकटहरू सबै अनलाइन मार्फत मात्र बेचिएका थिए, तर दर्शकहरू भने काउन्टरमा किन्नका लागि आएका हुनाले त्यो भिडभाड बढेको क्यानले बताएको छ।